तपाईँले चाहिँ नेताहरू चिन्नुहुन्छ कि हुन्न?
चिन्छु।
को को नेता चिन्नुहुन्छ भन्नुहोस् त?
बालेन शाह अनि लामिछाने।
बालेन शाह र लामिछाने चिन्नुहुन्छ। रवि लामिछाने होइन त? अरू चिन्नुहुन्न? किन चिन्नुहुन्न होला?
अरू सब फटाफट।
अरू सब फटाफट।
साडी लाएर आयो भने कालो चस्मा लायो भने पचक्कै ढल्छन् केटा धर्याम धर्याम। ए साडी लाएर आयो भने कालो चस्मा लायो पचक्कै ढल्छन् केटा धर्याम धर्याम। मकै बारी धर्याम धर्याम ल हरियो काँक्रा कर्याम कर्याम मकै बारी धर्याम हरियो काँक्रा कर्याम कर्याम मकै धर्याम धर्याम। Thank you.
यो दर्याम दर्याम गीत गाउनेलाई चिन्नुहुन्छ तपाईँले? मान्छे चाहिँ देख्नु भएको छ भिडियोमा, कस्तो लाग्छ यो गीत?
राम्रो।
राम्रो।
लाएर आयो भने कालो चस्मा लायो भने पटक्कै ढल्छ केटो दर्याम दर्याम।
पटक्कै ढल्छन् केटा धर्याम धर्याम। ए साडी
साली लाएर आयो भने कालो चस्मा लायो भने पटक्कै ढल्छ केटो दर्याम दर्याम।
पटलक्कै ढल्छन् केटा
ल खै।
मकै बारी दर्याम दर्याम ल हरियो काँक्रो कर्याम कर्याम मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम ल।
सानो बहिनी हुनुहुन्छ जो चाहिँ अहिले 3 कक्षामा पढ्दै हुनुहुन्छ, 3मा पढ्दै हुनुहुन्छ, तर एकदमै कुरा गर्ने शैली उहाँको म्याच्योर्ड मान्छेको जस्तो छ। टिकटक बनाउनुहुन्छ, एकदमै क्युट मान्छे आज हामीसँग हुनुहुन्छ। बहिनी नमस्ते है।
नमस्ते,
ल सुरुमा हजुरको परिचयबाट जाउँ त। ल हजुरको नाम भन्नुहोस् त।
मेरो नाम पुष्पा बस्नेत।
पुष्पा बस्नेत। कति कक्षामा पढ्नुहुन्छ हजुरले?
म 3 कक्षा।
3 कक्षा, 3मा पढ्नुहुन्छ होइन? कुन तपाईँको स्कुलको नाम भनिदिनुहोस् त।
मेरो स्कुलको नाम श्री पशुपति विद्याश्रम नामपिता।
ए पशुपतिमा पढ्नुहुन्छ। अब तपाईँ त टिकटक, राम्रा टिकटकहरू पनि बनाउनु हुँदो रहेछ होइन?
हजुर।
कहिलेदेखि सुरु गर्नुभयो टिकटक बनाउन?
पहिल्यैदेखि।
पहिल्यैदेखि। के देखेर सुरु गर्नुभएको छ टिकटक? कसलाई देखेर म पनि बनाउँछु टिकटक भन्नुभएको छ?
मान्छेले राम्रो डान्स गर्छ नि, त्यही भएर।
मान्छेको राम्रो राम्रो डान्स देख्नुभयो, मेरो इच्छा भनेको डान्स गर्नु हो भन्नुभयो।
हजुर।
अनि के भन्नुभएको छ ल भन्नुहोस् त, त्यसपछि के भन्नुभयो मम्मीले? पढ्ने पनि डान्स पनि गर्ने त्यसो भए भन्नुभयो।
हजुर।
के भन्नुभयो?
पढ्ने पनि डान्स गर्ने पनि भन्नु।
तर पढाइमा ध्यान दिनुपर्छ भन्नुभयो। तपाईँले त गीत पनि गाउनुहुन्छ होइन?
हजुर।
ल एउटा गीत सुनाउ त।
साडी लाएर आयो भने कालो चस्मा लायो पचक्कै ढल्छन् केटा धर्याम धर्याम। अरे साडी लाएर आयो भने कालो चस्मा आयो भने पचक्कै ढल्छन् केटा धर्याम धर्याम। अरे मकै बारी धर्याम धर्याम ल हरियो काँक्रा कर्याम कर्याम मकै बारी धर्याम धर्याम। Thank you.
देशका नेताहरू को को चिन्नुहुन्छ नि तपाईँ?
बालेन शाह र लामिछाने।
बालेन शाह र लामिछाने?
रवि लामिछाने।
रवि लामिछाने होइन?
हजुर।
अनि बालेन शाह खुब मनपर्छ?
हजुर।
केमा देख्नु भएको बालेन शाहलाई, कहाँ देख्नु भएको?
मोबाइलमा राम्रो काम गरेको देख्यौँ।
ए मोबाइलमा देखेर उहाँबाट प्रभावित हुनुहुन्छ। अरू नेता चिन्नुहुन्न? अरू
अरू सब फटा।
फटा छन्। अनि अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
अहिलेको प्रधानमन्त्री केपी ओली।
केपी ओली। ए चिन्नु भएको रहेछ। ए 3मा पढ्नुहुन्छ तपाईँ होइन?
हजुर।
अनि कुन विषय सजिलो लाग्छ?
म्याथ।
म्याथ लाग्छ?
साली लाएर आयो भने कालो चस्मा लायो भने पटक्कै ढल्छ केटो दर्याम दर्याम।
पटक्कै ढल्छन् केटा धर्याम धर्याम। ए
साली लाएर आयो भने कालो चस्मा लायो भने पटक्कै ढल्छ केटो दर्याम दर्याम।
पटलक्कै ढल्छन् केटा
ल खै।
मकै बारी दर्याम दर्याम ल हरियो काँक्रो कर्याम कर्याम मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम ल।
आहा, मिठो साथी आएपछि जोस आउँदो रहेछ होइन त? अनि यो गीत चाहिँ कहाँ सुनेको, कहाँ हेरेको?
मोबाइलमा।
मोबाइलमा? ए यो गीत आएपछि सुन्नुभयो कि योभन्दा पहिले नै एउटा आइसकेपछि एउटा त्यो गीत गाउनु भएको थियो नि मादल बजाएर उसमा जङ्गलमा,
आइसी।
देखाएको छ।
हो त्यो पनि हेर्नु भएको छ होइन? ए अब तपाईँलाई चाहिँ म एक दुईवटा प्रश्न सोध्छु, त्यसको उत्तर दिनुहोस् है।
हुन्छ।
1 2 पनि आउँछ होइन, 10सम्म 100सम्मै आउँछ होला।
हजुर।
ल त्यसो भए 87, 88, 79मा कुन ठुलो?
87
88, 79मा कुन ठुलो?
79
तिमीले भन
तिमीले भन। 87, 88, 87
87,
कसरी?
कसरी?
88 88।
ल सल्लाह गर तिमी दुईटाले फेरि सल्लाह गर।
ल के रहेछ दुइटाले सल्लाह गरौँ त।
कति भन्नु पर्यो?
87, 88, 79मा कुन ठुलो?
तिमीले जाने।
88।
88 फाइनल यही भयो। ल झुकिनु भयो नि त सुरुमा होइन?
हजुर।
भगवान भनेको थाहा छ? भगवानले चिन्नुहुन्छ कि हुन्न?
चिन्छु।
ल भन्नुहोस् त, को को भगवान चिन्नुहुन्छ?
गौतम भगवान, अनि फेरि सरस्वती भगवान, कृष्ण भगवान। भन न तिमीले भने।
गणेश भगवान,
गणेश भगवान अनि
दुर्गा,
दुर्गा भगवान,
हजुर
काली माता,
काली माता,
हजुर,
हनुमान,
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 लक्ष्मी
लक्ष्मी।
इटिसी।
ए अनि भगवान सुदन थापा चिन्नुहुन्छ?
हजुर।
भगवान सुदन थापा चिन्नु भएन? ए त्यो म हो कि? चिन्नु भएन, झुकिनु भयो नि त। ल ठिक छ, धेरै भगवान। अनि भगवान कहाँ हुनुहुन्छ?
आकाशमा।
आकाशमा
आकाशमा हुनुहुन्छ भगवान? कसले भनेको आकाशमा हुनुहुन्छ भगवान भने?
आमाहरूले,
मम्मीहरूले भन्नुहुन्छ?
आमा मम्मीहरूले।
ए घरमा फोटो राख्नु भएको छ भगवानको?
हजुर।
पूजा गर्नुहुन्छ?
हजुर,
कुन भगवानको धेरै पूजा गर्नुहुन्छ?
गणेश भगवान।
गणेश भगवान। गणेश भगवानले के गर्नुहुन्छ?
लड्डु
लड्डु खानुहुन्छ?
माखन चढ्नुहुन्छ।
ए
सुन न, के भन्छन् रे तिमीहरूले भगवान माथि आकाशमा हुनुहुन्छ भन्नुभयो, अनि घरमै चाहिँ फेरि भगवान राखेर चाहिँ पुज्ने गर्नुहुँदो रहेछ त मम्मीहरूले।
मक्खन त।
अनि कसरी फेरि भगवान माथि हुनु?
दोकानमा फोटो लिएर
दोकानबाट फोटो ल्याएर
अनि भगवान त त्यही दोकानमा हुनुहुँदो रहेछ नि, कहाँ आकाशमा हुनुहुन्छ त?
अरू भगवान आकाशमा हुनुहुन्छ।
ए उहाँ चाहिँ दोकानमा हुनुहुन्छ।
एकजना चाहिँ दोकानमा ल्याउनु भएको छ, भगवान माथि हुनुहुन्छ होइन त?
हजुर।
ल ठिक छ। अनि तपाईँहरू सँगै पढ्नुहुन्छ एउटा स्कुलमा?
नै।
म ज्ञानज्योति, यिनी श्री पशुपति विद्यासागर।
छुट्टा छुट्टै? ए ल त्यसो भए धन ठुलो कि विद्या ठुलो भन्नुहोस् त?
धन।
धन। कसरी धन ठुलो?
पढेर लेखेर ठुलो मान्छे हुने, अनि फेरि पैसा कमाउने,
अनि पैसा कमाउनलाई त तपाईँ पढ्नुभयो, पढ्ने भनेको त विद्या हो, पढेर पैसा कमाउने भन्नुभयो,
किताब कापी किन्न मिल्छ, अनि फेरि ड्रेस किन्न मिल्छ, अनि हामीले लगाइने ड्रेस किन्न मिल्छ, हजुरले क्याप किन्न मिल्छ।
कपडा हाम्रो लागि हजुरलाई ज्याकेट किन्न मिल्छ।
त्यो भनेपछि धन ठुलो होइन? ल अब तपाईँले विद्या ठुलो भन्नुहोस्, विद्या ठुलोको तर्क दिनुहोस् त। विद्या कसरी ठुलो?
पढेर लेखेर ठुलो मान्छे हुने,
दुईटी आँखा।
पैसा कमाएर घर किन्ने।
होइन?
फेरि पैसैमा आयो तिमी पनि धनमै। सबभन्दा पहिला पैसा कमाएर दाँत हाल्ने है, म्यामहरूको लाग्छ,
म्याम
सरको लाग्दैन?
लाग्छ।
दुइटैको लागि
दुइटैको लाग्छ, अलि धेरै सरको लाग्छ। म्यामले पिट्नुहुन्छ कि हो नानीलाई होइन त?
म्याम सरले दुवैले पिट्नुहुन्छ।
अनि दुइटै।
दुवैले पिट्नुहुन्छ।
हजुर।
अनि तपाईँलाई चाहिँ कुन विषय अप्ठ्यारो लाग्छ?
इङ्ग्लिस र नेपाली।
इङ्ग्लिस। ल इङ्ग्लिसमा तपाईँहरू कुरा गर्नुहोस् त, ल परिचय दिनुहोस् एकले अर्काको।
जोरले हामी सुन्ने गरी।
सँगै होइन, एकले अर्काको सोध्ने पहिले, अनि एउटाले सुन्ने फेरि अर्कोले सोध्ने।